नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षा सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्ने क्रममा आज म विक्रम सम्वत 2076 साल असार 31 गते अथवा सन् 2019 जुलाई 16 तारिकका दिन लाग्ने खण्डग्रास चन्द्रग्रहणबारे जानकारी लिएर उपस्थित भएको छु। र यसले ज्योतिषीय विधाबाट के कस्तो असर गर्छ, राम्रो नराम्रो के कस्तो प्रभाव पार्छ भनेर जानकारी लिएर उपस्थित भएको छु। र यो राशि अनुसार राशिलाई जुरेको छ ग्रहण हेर्न, कुन राशिलाई जुरेको छैन यसबारे पनि जानकारी प्रस्तुत गर्नेछु। र हाम्रो नेपाली ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुहोस्, यसबाट हामी निरन्तर यहाँका उपयोगी सामग्रीहरू प्रसारण गर्दै जानेछौँ। यो चन्द्रग्रहण रहेको छ विक्रम सम्वत 2076 साल असार 31 गते, यानि कि सन् 2019 जुलाई 16 तारिकका दिन। यो दिन आकाशमा एक अद्भुत खगोलीय घटना देख्न पाइनेछ। आषाढ शुक्ल पक्ष गुरु पूर्णिमाका दिन खण्डग्रास चन्द्रग्रहण लाग्नेछ। यो चन्द्रग्रहण एसिया, युरोप, अफ्रिकी देशहरू, अस्ट्रेलिया, दक्षिण अमेरिकी देशहरू र उत्तर अमेरिकाको पूर्वी भागबाट देखिनेछ र उत्तर अमेरिकाको उत्तर र पश्चिम भाग र ग्रिनल्यान्डबाट भने यो चन्द्रग्रहण देखिने छैन। करिब 3 घण्टा लाग्ने चन्द्रग्रहण नेपाली समयअनुसार राति 1:46 सुरु हुनेछ भने राति 3:15 मध्य समय र मोक्ष अथवा ग्रहण सकिने समय बिहानको 4:45 हुनेछ। हिन्दू धर्ममा आस्थावानहरूका लागि असार 31 गते मङ्गलबार दिउँसो 4:46 सुतक लाग्ने हुनाले बाल, वृद्ध र बिमारीदेखि बाहेक अन्यले भोजन नगर्नु उत्तम हुनेछ। यो चन्द्रग्रहण उत्तराषाढा नक्षत्र, वैधृति योग, विशिष्ट करण तथा धनु र मकर राशिमा चन्द्रमा गोचर हुँदा लाग्नेछ। यो ग्रहण धनु राशिमा रहँदा केतु र शनिसँग युति सम्बन्ध हुनेछ। मिथुन राशिबाट सूर्य, राहु र शुक्रको दृष्टि रहनेछ। राहु र केतुबाट अन्य ग्रहहरू समेत पीडित बन्ने हुनाले ज्योतिषीय दृष्टिकोणबाट यो चन्द्रग्रहण खराब मान्न सकिन्छ। यसबाट विशेष गरी अतिवृष्टि, अनावृष्टि एवं प्राकृतिक विपत्तिको अवस्था आउन सक्नेछ। यसको असर प्राकृतिक, सामाजिक र राजनीतिक क्षेत्रमा देखिनेछ। चन्द्रग्रहणको प्रभाव शासन पद्धतिमा पनि पर्ने देखिन्छ। मन्त्री लगायत सरकारी अधिकारीको कार्यमा विचलन आउन सक्नेछ एवं जनगुनासो बढ्न सक्नेछ। उनीहरूको जिम्मेवारी समेत हेरफेर हुन सक्नेछ। चन्द्रग्रहणको युति मङ्गल र बुधबाट षडाष्टक योग बन्छ। यसले जलवायु परिवर्तनमा विशेष असर पार्न सक्नेछ। राजनीतिक रूपमा हेर्दा नेताहरूबीच मनमुटाव बढ्न सक्नेछ भने निर्णय प्रक्रियामा समेत ढिलाइ हुनेछ। राशिगत रूपमा हेर्दा यो चन्द्रग्रहण धनु राशि र मकर राशिमा ग्रहण लाग्ने हुनाले यी राशि हुने व्यक्तिलाई बढी कष्ट हुन सक्नेछ। समग्रमा ग्रहणको फल राशि अनुसार निम्न बमोजिम प्राप्त हुने देखिन्छ। मेष राशि, मेष राशिका लागि मान नाश हुनेछ। वृष राशिका लागि कष्ट, मिथुन राशिका लागि स्त्री पीडा, कर्कट राशिका लागि सुख, सिंह राशिका लागि चिन्ता, कन्या राशिका लागि व्यथा बढ्ने, तुला राशिका लागि स्त्री प्राप्ति अथवा शुभ रहेको छ। वृश्चिक राशिका लागि क्षति रहेको छ। धनु राशिका लागि घात रहेको छ। मकर राशिका लागि व्यय अथवा खर्च बढ्नेछ। कुम्भ राशिका लागि लाभ र मीन राशिका लागि सुख बढ्नेछ। यो चन्द्रग्रहण हेर्न कर्कट, तुला, कुम्भ र मीन राशिलाई जुरेको छ, अन्य राशिलाई जुरेको छैन। र ग्रहण हेर्दाखेरि हजुरले नाङ्गो आँखाले भन्दा पनि चस्माको प्रयोग गरेर हेर्नु उत्तम हुनेछ। त्यस्तै गरी थालमा पानी भरेर पनि यदि आकाश सफा छ भने हजुरले चन्द्रग्रहण हेर्न सक्नुहुनेछ। नाङ्गो आँखाले चाहिँ नहेर्नु उत्तम हुनेछ। ग्रहण अवधिमा दीर्घरोगी र गर्भवती महिलाले बाहिर ननिस्कन उत्तम हुनेछ। जुन विकिरणहरू आउँछन् यसले गर्दा बच्चाको स्वास्थ्यमा समस्या देखिन सक्नेछ। धार्मिक मान्यता अनुसार ग्रहण अवधिमा नयाँ कार्यको थालनी नगर्नु, खानेकुरा नखानु, सुत्ने, कपाल कोर्ने, दाँत माझ्ने इत्यादि कर्म नगर्नु उत्तम हुन्छ। ग्रहण सकिएपछि नुहाई धुवाई गरी आफ्नो नित्य कर्म गर्नु शुभ हुनेछ। हजुर, मैले यो ग्रहण सम्बन्धी जानकारी जुन चन्द्रग्रहण थियो आषाढ शुक्ल गुरु पूर्णिमाका दिन यसबारे जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुत कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र अन्य महानुभावलाई पनि जानकारी दिन सहयोग गर्नुहोला। यो चन्द्रग्रहण सम्बन्धी केही जिज्ञासा भएमा हजुरले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ र म त्यसलाई जवाफ दिने प्रयास गर्नेछु। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।